आज हामी यो डे थ्रीमा छौँ। डे थ्रीमा चाहिँ हामीले अलिकति कन्फ्युजनवाला छ, तपाईँहरूले यो मात्रै हेरेर पनि सायद चित्त नबुझ्ला, तपाईँहरूले आफूले पनि खोजेर हेर्नु होला धेरै ठाउँमा, किनभने एकदमै कन्फ्युजिङ टाइपको छ यो च्याप्टर भनौँ अथवा यो 3-4वटा बुम्पो चाहिँ हैन। हामी आइपुगेका छौँ कहाँ भन्दाखेरि 7 नम्बरमा आइपुगेका छौँ। आज कसैले भर्खरै मात्रै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मैले यो पुस्तकबाट यसको नम्बर वाइज गरिरहेको हो, त्यो भएर कहाँबाट नम्बर आयो भन्ने नहोस् होइन। यो पुस्तकमा जे लेखेको छ मैले त्यही अनुसारले नै गरिरहेको हो, त्यो भएर। यो मेन चाहिँ हाम्रो यहाँनिर हामीले हामीलाई सिकाउन खोजेको चाहिँ मिताई मिताइदा भन्ने हो होइन। यसको यो बुम्पोको स्ट्रक्चर चाहिँ यस्तो हुँदो रहेछ, भबमा एडजेक्टिभमा, नाउनमा, नाकेयोसीमा यसरी चाहिँ पछाडिपट्टि मिताइदा अथवा मिताइना भनेर पछाडिपट्टि अर्को एउटा नाउन जोडिने पनि हुँदो रहेछ। भनेको चाहिँ यो मिताइदा भनेको चाहिँ त्यस्तै हाम्रो नेपालमा भनिन्छ नि जस्तै, यो जस्तै छ है भन्ने अर्थमा भनेको मिलेको जुलेको जस्तो त्यस्तो देखिने। धेरैजनाले एउटा के मिस्टेक गरेको देख्छु भने हामीले यो मिरु भन्ने खान्जी जुन छ यो जस्तो हामीले कहिलेकाहीँ मिते मिताई भन्छौँ नि, मिते मिताई भनेको हेरेर हेर्न मन छ भन्ने हो होइन। यो पछाडिपट्टिको मिताईमा चाहिँ यो खान्जी कहिले पनि नहाल्नु होला है, यो खान्जी कहिले पनि हुँदैन। यो मिताई भनेको चाहिँ यो मिताई हो, मिरुबाट मिताई भएको होइन कि नेपालीमा पनि हामी भन्छौँ नि गरेर हेरौँ न भन्छौँ नि, त्यो गरेर हेर्ने चाहिँ आँखाले हेर्ने होइन कि त्यो चाहिँ गरेर कस्तो हुँदो रहेछ त्यो चाहिँ विचार गर्ने भन्ने हेर्ने हो। सेम ठ्याक्कै यो चाहिँ त्यो मिताई हो। त्यो भएको कारणले यसको इक्जाम्पल छ, यहाँ म इक्जाम्पल लेख्छु। के भन्छ भन्दा आनो तोरिनो नाकी गोएवा नेको मिताइदा, त्यो चराको आवाज चाहिँ कस्तो छ भन्दाखेरि बिरालोको जस्तै छ। त्यो चराको चाहिँ आवाज सुन्यो उसले अनि उसलाई चाहिँ के लाग्यो त भन्दा यो चाहिँ बिरालोको जस्तै सुनियो उसले सुन्दै गर्दाखेरि, त्यो भएर उसलाई लाग्यो कि त्यो चाहिँ बिरालोको जस्तै छ भन्ने अर्थमा यहाँनिर प्रयोग गरेको छ। त्यस्तै गरी अर्को छ कोकोनो सुनावा, कोकोनो सुनावा होसी मिताई न खाताची हो सितेरु। होसी है यो होसी के भन्छ यहाँको बालुवा चाहिँ तारा जस्तै चाहिँ के भन्छ त भन्दा स्ट्रक्चर, खाताची भनेको स्ट्रक्चर होइन आकार भनौँ त्यस्तै छ भनेर भनेको छ। के भयो त त्यो बालुवा हेऱ्यो, त्यो बालुवा हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ खोसीको जस्तै चाहिँ मार्क जस्तो लाग्यो उसलाई, त्यो भएर उसले त्यसो भनिरहेछ। अर्को इक्जाम्पल दिएको छ, आशिता वा आमे मिताइदाने भन्दाखेरि चाहिँ आकाश हेर्दा अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ उसलाई भोलि पानी पर्छ जस्तो लागिरहेछ, उसलाई त्यस्तो लागिरहेछ, त्यो भएर उसले यहाँनिर भोलि चाहिँ पानी पर्छ जस्तो छ है भनेर भनेको हो। अर्को एउटा पनि लेख्न मन लागेको थियो, यसलाई म मेटिदिन्छु है त एकचोटि। यो मिताइदा भनेको चाहिँ तपाईँको त ठ्याक्कै त्यस्तो नहुन सक्छ, ठ्याक्कै सेम त्यही नहुन सक्छ, जस्तो पानी भोलि नपर्न पनि सक्छ, तर उसलाई त्यस्तो लाग्यो पानी पर्छ जस्तो छ है भन्ने अर्थमा। के भन्यो भन्दा रिनसाम मिताइनी 日本語がうまくなりたい। रिनसाम मिताइनी भनेको रिनसान भन्ने छ, त्यो चाहिँ 日本語 चाहिँ एकदमै ट्यालेन्ट छ र आफू पनि ऊ जस्तै रिनसाम मिताइनी बन्न मन छ। मिताइनी जस्तै भनेको अब ठ्याक्कै ऊ त बन्न सक्ने, ऊ जस्तो छ त्यस्तै त बन्न सक्दैन, तर ऊ जस्तै चाहिँ बन्न चाहन्छु भनेर भनेको छ। ऊ जस्तै। समग्रमा हामीले यो चारवटा रेबनबाट हेर्दाखेरि पनि के बुझ्यौँ भने यो के भनेको छ भने आनो तोरिनो नगी गयो नेको मिताइदा पछि नेको नो योदा भनेको छ। अब यो योदा भन्ने चाहिँ हामीलाई यो अहिलेसम्म यहाँ आएको छैन, पछि हामी हेर्छौँ, पछि यसमा आयो भने योदा भन्ने छ एउटा, त्यो योदा भनेको पनि मिताइदा भन्ने नै हो, त्यस्तै भन्ने अर्थमा प्रयोग हुन्छ हैन। त्यस्तै गरी कुनै सुनावा होसी मिताइन खाता च्योस्तेरू, यहाँ पनि होसिनो यो ना भनेर भनेको छ। त्यस्तै गरी मैले नलेखेको एउटा इक्जाम्पल छ, कुनो आपात वा दारेमो सुन्दे इनाइ मिताइदा, यो अपार्टमेन्ट चाहिँ कोही पनि बस्दैन जस्तै छ भन्नाको मतलब चाहिँ बस्छ बस्दैन उसलाई थाहा छैन, तर उसलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ बस्दैन जस्तै लाग्यो, त्यो भएर उसले भनिरहेछ हैन। आशिता वा आमे मिताइने भनेको छ, आमेनो योदा भनेर भनिएको छ। त्यस्तै गरी रिन्साम मिताइनी भनेको रिन्सानो यो नि 日本語 वा उमाको नारीताई भन्ने अर्थमा प्रयोग गरेको हो। त्यस्तै गरी अब अर्को छ 8 नम्बरमा जान्छौँ हामी। 8 नम्बरमा चाहिँ राशि भन्ने छ। यो राशि चाहिँ नाउनको पछाडि राशि ई भनेर आउने रहेछ हैन, र यसको अगाडि अक्षर गरेर खोदोमो राशि, ओतोको राशि, हारु राशि, फुयु राशि मिताइन मेसीगा देते कुरो सोधेस। यो राशि भनेको पनि अब त्यस्तै नै हो, अलिकति मिल्दो जुल्दो छ। यसको रेबुनबाट हामी हेरौँ है त। क्योवा हारु राशि आताताखाई हि देस्ता। के भन्दा भन्दा अब अघि हामीले मिताइदा भन्ने पढ्दाखेरि पनि त्यस्तै जस्तै भनेर भनेको थियौँ होइन, यहाँ पनि जस्तै चाहिँ जस्तै नै हो। आज चाहिँ हारु जस्तै तात न्यानो मौसम छ भनेर भनेको छ। अब यसलाई चाहिँ यहाँ कसरी भनेको छ भन्दा होन्तोनी हारु दातो खान्जिरु भनेको चाहिँ त्यो दिनको चाहिँ त्यो आताताखासा जुन हुन्छ त्यो आताताखासाबाट हेर्दाखेरि चाहिँ अहिले चाहिँ हारु हो कि जस्ता चाहिँ आफूलाई फिल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर राशि भनेर लगाइयो भनेर भनेको छ। त्यस्तै गरी अर्को रेबुन हेरौँ। अर्को रेबुन जोसै राशि फुकु आमारी किनाए वाताशी वा जोसै राशि फुकु वा आमारी किनाए भनेको म चाहिँ केटी मान्छेको जस्तो लुगाहरू चाहिँ त्यति लगाउँदिनँ भनेको एउटा केटी मान्छेले भनेको हुनुपर्छ यो, होइन। अब यहाँ चाहिँ के भन्नु त भन्दाखेरि सामान्यतया अब जोसै राशि फुकु भनेको त के त अब यो लुगामा गएको कुरो, यहाँ पछाडिपट्टि के आयो भन्नलाई हामीले ध्यान दिनुपर्छ। यहाँ अघि मासतिर पनि हामीले यो राशिको पछाडि हेऱ्यौँ आताताखाई भन्ने आइरहेछ होइन। त्यो आताताखा सा चाहिँ खान्जिरु गर्ने कारणले गर्दाखेरि चाहिँ हारु राशि भनेर जोडेको छ। त्यस्तै गरी यहाँ पनि के छ भन्दा जोसै राशि अनि फुकु भनेको छ। अब सामान्यतया मान्छेहरूले हेर्दाखेरि चाहिँ केटीले लाउने जस्तो लुगा अथवा केटाले लाउने जस्तो लुगा भनेर सबै मान्छेले एक खालको त फिल गर्छ नि त, यो लुगा चाहिँ केटाले लाउने जस्तो अथवा यो लुगा चाहिँ केटीले लाउने जस्तो भनेर। त्यो भएर चाहिँ मिन्नागा जोसेगा किरु फुकु दातो खान्जिरु यो फुकु भनेर लेखेको छ। सबैले चाहिँ केटीले लाउने लुगा हो भन्ने जस्तो लुगा चाहिँ त्यति लाउँदिन भन्ने अर्थमा जोसै राशि भनेको छ। यहाँनिर के लेखिदिउँ भने सबैले सोच्ने भनेर लेखिदिउँ। सबैले चाहिँ केटीले लाउने लुगा भनेर सोच्ने जस्तो लुगा चाहिँ लाउँदिन भनेर भनेको छ। अब यसले चाहिँ यो राशिमा चाहिँ मेन चाहिँ के भन्यो त भन्दा चाहिँ खान्जिरुको त आफूले फिल गर्ने कुरो, त्यसको पछाडिपट्टि राशिको पछाडि जे आउँछ त्यसलाई चाहिँ खान्जिरु गर्ने कोतोले चाहिँ किमारु हुन्छ जस्तो छ। र पछि अब यसको अर्को भिडियोमा हामी यसको रेन्स्यु मन्दाईहरू छ, त्यतिखेर गर्दाखेरि राशि लगाउने कि मिताई लगाउने कि भन्ने पनि छ र त्यतिखेर पनि यो चाहिँ गर्छौँ होइन, त्यतिखेर पनि अझ हेर्ने नै छौँ। आजलाई अब अर्कोमा जान्छौँ हामी। अर्को छ 9 नम्बरमा छ पोइ भन्ने। यो पोइ भनेर हामीले साह्रै धेरै देखिरहेको हो। यो पनि मिताई राशि जस्तै नै हो होइन। यसमा चाहिँ नाउनको पछाडि पोइ भनेर आउने रहेछ होइन, जस्तै कोदोमो पोइ, ओतोको पोइ, ओन्ना पोइ होइन। कहिलेकाहीँ यी पोइ भनेर भन्ने गरेको हुन्छ, तर त्यो चाहिँ गलत हो भनेर पनि यहाँ लेखिदिरहेको रहेछ, त्यही भएर म तपाईँहरूलाई सेयर गरिदिइहालेँ। यसको रेबुनबाट हेरौँ हामी। रेबुन हेरे पछाडि अलिक बुझिन्छ। एक नम्बरमा छ अनो शोगाक्से वा ओतोना पोइ। अनो शोगाक्से वा ओतोना पोइ भनेको हुनलाई चाहिँ त्यो मान्छे केटाकेटी हो होइन, शोगाक्से हो, तर कस्तो भन्दाखेरि हेर्दाखेरि अथवा उसको व्यवहारले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ ठुलो मान्छे जस्तो चाहिँ लाग्छ भने त्यतिखेर चाहिँ ओतोना पोइ भनेर त्यसलाई भनियो होइन। 2 नम्बरको इक्जाम्पल हेरौँ। कोनो रेउरी वा आबुरा पोखुते यादा भनेर भनेछ। अब यहाँ चाहिँ के त भन्दाखेरि आबुरागा ओइ भन्ने अर्थ लाग्छ।
पोइ चाहिँ केमा पनि युज हुँदो रहेछ त भन्दाखेरि चाहिँ कुनै कुरा चाहिँ बढी छ भने पनि त्यसमा पनि पोइ भनेर लगाउन मिल्दो रहेछ। यो खानामा चाहिँ तेल चाहिँ बढी छ भन्ने अर्थमा यहाँनिर पोइ भनेर भन्यो। सायद यसलाई यसरी पनि बुझ्न सक्यो कि बा अहिले यो सेकेन्ड इक्जाम्पल हेर्दाखेरि बच्चा हो होइन, तर बच्चामा हुने खालको व्यवहार भन्दा चाहिँ ओतोनामा हुने व्यवहार चाहिँ उसमा बढी भएको कारणले गर्दा चाहिँ ओतोना पोइ भनेर भनिएको पनि हुनसक्छ। हामीले हेऱ्यौँ तिनवटा, मिताई, राशि र पोइ भनेर हेऱ्यौँ। यो तिनटै लगभग उस्तै उस्तै अर्थ दिने, तर रियालिटीमा चाहिँ केही फरक। मिताइदा भनेको यो ना भन्ने, जस्तै त्यस्तै भन्ने अर्थमा प्रयोग गऱ्यौँ भने राशि चाहिँ खान्जिरो, राशिको पछाडि जुन आउँछ मेसी जुन आउँछ त्यस्तै चाहिँ आफू खान्जिरो गर्ने अथवा सबैले खान्जिरो गर्ने टाइपको भयो भने चाहिँ त्यसमा चाहिँ राशि लगाउने होइन। अब एउटा अन्तिममा हामीले पोइ हेऱ्यौँ, एउटा भनेको धेरै भएको अवस्थामा पोइ भन्यो होइन, अर्को चाहिँ ओतोना पोइ भन्ने थियो, त्यसमा चाहिँ केटाकेटी हो होइन, तर पनि अब उसमा सायद देख्दाखेरि ठुलो देखिएर पनि हुनसक्छ अथवा उसमा त्यसको ओतोनाको जस्तो व्यवहारहरू भएको कारणले पनि हुनसक्छ, त्यतिखेर चाहिँ ओतोना पोइ भनेर भनियो। आजको लागि हामी यो यति नै गर्छौँ। डे 3 को बुम्पो हामीले तिनवटा गऱ्यौँ होइन।